मलाई पनि एउटा घोषणा गर्न मन छ। त्यो घोषणा भनेको चाहिँ मैले मेरो चलचित्र पत्रकारिता यात्रामा लगभग 5-6 पुस्ता त मैले देखिसकेँ होला, हामी सहकार्य गरिसक्यौँ होला। अब मेरो एकदम अन्तिम हुन्छ कि के हुन्छ थाहा छैन, तर मलाई अभिनेत्रीका रूपमा कलशको अन्तर्वार्ता लिएर आफ्नो व्यावसायिक पत्रकारिता यात्राको पूर्णविराम गर्न मन छ।
Thank you for the question, first of all, एकदमै। Thank you.
त्यही त, ठिक छ, यस्तो हुन्छ।
अब
पख बाबा, एकछिन पख।
ठिक छ, thank you so much.
ठिक छ।
अब त्यो सेक्रिफाइसलाई माया बाहेक केही भन्नै मिल्दैन। मम्मीको, हजुरआमाको सेक्रिफाइस, यति मायाले यति आफ्नो करियर छोड्छ मम्मीले, मलाई एकदमै कस्तो हरेक दिन ओहो मेरो आमाले मेरो लागि कति सेक्रिफाइस गरेछ, हरेक दिन म त्यो बारे सोध्छु। र यो जति मम्मीले मलाई माया दिएछ, जति मेरो हजुरआमाले मेरो ममलाई माया दिएछ र जति मलाई माया दिन सकेछ, त्यसको लागि म यस्तो हरेक दिन यस्तो म ग्रेटफुल छु, यस्तो भाग्यमानी छु। र त्यसलाई अब त्यो सेक्रिफाइस, त्यो सबै त्यागेकोलाई माया बाहेक के भन्नै सकिँदैन। Thank you.
So it's all love.
र तपाईँहरूलाई एकदम माया गर्ने मेरो मम्मी पनि हुनुहुन्छ है। मम्मीको कुरा गऱ्यो भने म पनि एकदम इमोसनल हुन्छु। सो यो संसारमा मम्मीभन्दा ठुलो चाहिँ केही पनि हुँदैन जस्तो लाग्छ। सो मैले I'm so sorry Kalash,
हो नि।
It's okay.
No,
Thank you so much for the question.
no, sorry. It's a good question.
किनभने आमाको प्रश्न आउँदाखेरि सबैजनाको मन चाहिँ यस्तै हुन्छ जस्तो लाग्छ।
र अन्तिम मेरो पत्रकारिता यात्राको अन्तिम अभिनेत्रीका रूपमा चाहिँ तपाईँको अन्तर्वार्ता लिन सकौँ भन्ने जुन भयो नि, त्यो मेरो इच्छा कहिले पुरा हुन्छ होला?
अब thank you so much for the question, बुवा। अब त्यसको एन्सर नै मकहाँ छैन। मेरो फर्स्ट एन्ड फरमोस्ट मेरो प्रायोरिटी भनेकै मेरो पढाइ हो, यो शिक्षामा मान्छेलाई हेल्प गर्ने नै हो। अब राइट अपर्च्युनिटी कुनै टाइममा आए पनि होपफुली तपाईँले मेरो
कतिले भन्छन् शिक्षा भएपछि संस्कार स्वतः हुन्छ, संस्कार भएपछि शिक्षा भइ नै हाल्छ, तर म मान्दिनँ। शिक्षा र संस्कार अलग अलग पाटा हुन्। जरुरी छैन शिक्षा आर्जन गर्नेले संस्कार पनि सिकेको, तर एउटा यस्तो व्यक्तित्व जुन व्यक्तित्वको बारेमा आज हामी चर्चा गरिरहेका छौँ, नामै कलश, मान्छे पनि कलश, र उहाँको व्यवहार, उहाँको शिक्षा र संस्कार दुवै एक अर्कासँग जोडिएको छ, मिलेको छ। र मेरो परिभाषा यहाँ कलशमा आएर चाहिँ मिल्दैन, टुङ्गिन्छ। दुवै चिज, शिक्षा पनि र संस्कार पनि एउटै मान्छेमा भएको व्यक्ति मैले देखेको भनेको कलश हो। यति संस्कारी मैले अमेरिकामा रहँदाखेरि कलशसँग अति नजिक, हुन त उनको जन्म उतै भयो, उनको हुर्काई पढाइ भलाइ उतै भयो, तर कहीँ पनि लाग्दैन कि ऊ अमेरिकामा जन्मेकी हुन्। उनको हरेक गतिविधि हेर्नुहोस्, लाग्छ हाम्रो नेपाली माटोमै हुर्किरहेकी छिन्, नेपाली माटोमै छिन्, त्यस्तो छ उनको संस्कार। अब जलजीको बारेमा त के कुरा गर्नु, जलजीसँग त मेरो यस्तो आत्मीय घनिष्ठता रह्यो कि आज सुरेश भाइले जति समय मलाई दिनुभएको छ त्यो समयभन्दा कैयौँ गुणा बढी समय मैले खर्चिनुपर्छ। किनकि म अलिकति दृष्टान्त सुनाइदिइहालौँ, अलिकति लामो भयो।
Please, please, please. Mic is yours.
म गोदावरीमा बस्थेँ, कलश जलजी लगानी खेलमा बस्नुहुन्थ्यो र मेरो बाटो त्यहीँ पर्थ्यो। मैले धेरै मिडियामा बोलेको पनि छु सायद यो कुराहरू। र जहिले पनि गोदावरीबाट काठमाडौँ आउने क्रममा ललितपुरमा उहाँको कोठामा नपसिकन म यताको यात्रा हुँदैन थियो र फर्किँदाखेरि पनि उहाँको कोठामा पसेर चिया नखाइकन गोदावरीको यात्रा हुँदैन थियो। त्यस्तो घनिष्ठ सम्बन्ध थियो हाम्रो। र सबभन्दा गजबको कुरा जलजीको बारेमा, जस्तै कतिपय हामी कलाकर्मीहरू छौँ, हाम्रो बानी छ, हाम्रो ग्याङ भेटेपछि हामी एक अर्कामा यसरी रमाउँछौँ कि हामी हाम्रो मर्यादा नै बिर्सिन्छौँ। हामी भन्छौँ नि कहिलेकाहीँ आउनु कुरा काटौँ भन्छौँ नि हामी, हो त्यस्ता कुरा काट्ने छ, हामी अझै पनि छौँ, काटिन्छ। तर जलजीसँगको त्यो यात्रामा जति मैले सङ्गत गरेँ, जब जब उहाँको म कोठामा पुग्थेँ, जति हाम्रो कुरा हुन्थ्यो, तब तब हामीले मम्मीसँगै हुनुहुन्थ्यो। मलाई मैले मम्मी नभन्नु, तपाईँले मलाई आन्टी भने हुन्छ भन्नुहुन्थ्यो। म एकदमै सम्झन चाहन्छु, अघि ऋषिजीले प्रेरणा शाह भन्नुभयो होइन, अनि कतिपय सञ्चारकर्मी साथीहरूले प्रेमा शाह होइन, उहाँले प्रेरणा भन्नुभयो भन्नुभयो, तर होइन, वास्तवमा उहाँ प्रेरणा हो।
नाम मात्रै प्रेमा हो, तर उहाँका हरेक विचार प्रेरणादायी हुन्थे। कतिपय शब्दहरू, कतिपय उहाँका विचारहरू, कतिपय हामीलाई सिकाएका कुरा यति प्रेरणादायी छन्, आज पर्यन्त पनि त्यो ममा लागु हुन्छ। त्यही प्रेरणाको स्रोत आज कलश, त्यही प्रेरणाको स्रोत आज जलजी। त्यस कारणले उहाँले ठिक नाम उच्चारण गर्नुभएको, नाम प्रेमा शाह हो, ठिक छ, तर उहाँले प्रेरणा भन्नुभयो, वास्तवमा उहाँ प्रेरणाको खानी हुनुहुन्थ्यो, स्रोत हुनुहुन्थ्यो। र त्यसरी हाम्रो जलजीसँगको सामिप्यता, प्रेमा शाह आन्टीसँगको सामिप्यता, जसरी हामी त्यहाँ बसेर कुरा गर्दाखेरि पनि गीत, सङ्गीत, साहित्य, चलचित्र, सिनेमाकै कुराहरू हामी बढी गर्थ्यौँ। कहिल्यै पनि कुनै पनि कलाकार, कुनै पनि कलाकर्मीको त्यहाँ हामीले कुरा काटेनौँ। त्यस कारणले पनि जलजीसँग हामी अत्यन्तै नजिक भयौँ। कालान्तरमा धेरै चलचित्रको यात्रामा हामी सहभागी पनि भयौँ। कतिपय रिपोर्टिङको क्रममा हाम्रो भेट भयो होला। र यही क्रममा, यात्राको क्रममा अमेरिकामा भेट हुँदाखेरि यस्तो आत्मीयता उहाँले दर्शाउनु भयो, म त्यसको वर्णन गर्न सक्दिनँ, अवर्णनीय छ। उहाँ युटामा बस्नुहुन्छ अमेरिकाको, म कुनै प्रान्तबाट त्यहाँ गएको, क्यालिफोर्नियाबाट त्यहाँ गएको थिएँ र जाने क्रममा चाहिँ उहाँको घरमा जानलाई चाहिँ अझै धेरै लामो यात्रा तय गर्नुपर्थ्यो र हामीलाई गाह्रो हुन्छ भनेर उहाँ त्यहाँ आइदिनु भयो र 2-4 दिन हामी सँगै बस्यौँ, सँगै रमायौँ र त्यो आत्मीयता म जीवनभरमा सम्झिरहनेछु। धेरै धेरै धन्यवाद। आज मैले सबैको अगाडि उहाँलाई धन्यवाद ज्ञापन गर्न पाएँ। र कलशले जुन प्रकारको सदाशयता, जुन प्रकारको नेपालप्रतिको लगाव, अहिलेदेखि होइन, जब जब उहाँ नेपाल आउनुहुन्छ र नेपाल नआउँदा पनि अघि सुरेश भाइले भनिसक्नु भएको थियो, जब जब पुण्यतिथिहरू आउँछन् मम्मीको, त्यही पुण्यतिथिमा आफू सशरीर उपस्थित नभए पनि कुनै न कुनै माध्यमबाट उहाँले सहयोग हस्तान्तरण गर्दै आउनुभएको छ। र आज उत्सव भएको गाउँमा जुन प्रकारको शिक्षाको लागि जुन अभियान थाल्नु भएको छ त्यो निश्चय नै प्रेरणादायी छ। र आजको दिनमा धेरै नबोलौँ, किनकि धेरै कुराहरू ऋषिजीले भनिसक्नु भएको छ। एउटै कुरा भन्छु, उहाँले जसरी आज आफ्नो रिपोर्टर्स क्लबको वार्षिक उत्सवमा प्रेमा शाहजीको नाममा चाहिँ एउटा पुरस्कार स्थापना गर्ने जुन वचनबद्धता प्रकट गर्नुभयो, धेरै धेरै धन्यवाद छ, आभारी छु। व्यक्तिगत मेरो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, मेरो कार्यक्रमको तर्फबाट धेरै आभारी छु ऋषिजी तपाईँप्रति। अर्को कुरा, जसरी उहाँले आफ्नो प्रतिबद्धता जाहेर गर्नुभयो नि, म अब उपरान्त यो काम गर्छु भनेर, त्यसै गरी मलाई एउटा इच्छा छ, मलाई पनि एउटा घोषणा गर्न मन छ। त्यो घोषणा भनेको चाहिँ मैले मेरो चलचित्र पत्रकारिता यात्रामा लगभग 5-6 पुस्ता त मैले देखिसकेँ होला, हामी सहकार्य गरिसक्यौँ होला। अब मेरो एकदम अन्तिम हुन्छ कि के हुन्छ थाहा छैन, तर मलाई अभिनेत्रीका रूपमा कलशको अन्तर्वार्ता लिएर आफ्नो व्यावसायिक पत्रकारिता यात्राको पूर्ण विराम गर्न मन छ मलाई। अब यो मेरो एउटा सोच हो, कहिले पुरा हुन्छ थाहा छैन, तर कलश अभिनेत्रीका रूपमा चाहिँ कलशको अन्तर्वार्ता लिएपछि मेरो पत्रकारिताले पूर्णता पाउँछ भन्ने मलाई लाग्छ। मैले केही दिन अघि ऋषिजी र हामी सँगै थियौँ एउटा कार्यक्रममा, त्यो कार्यक्रममा विजय बरालजी हुनुहुन्थ्यो, उहाँलाई हामीले कीर्तिमानी अभिनेताका रूपमा सम्मान पनि गरेका छौँ रजतपटको तर्फबाट। वास्तवमै त्यो नेपाली चलचित्रका लागि ऐतिहासिक कीर्तिमानी चलचित्र बन्न पुगेको छ र त्यो चलचित्रको बारेमा कुरा गर्दै गर्दा नेपाली चलचित्रहरू अहिले यति राम्रो विकसित भएर गइरहेका छन् होइन। हालाकि एउटा चलचित्र चलेपछि त्यसपछि कोहीवटा चलचित्र चल्दैनन्, अहिले त्यही माहौल बनेको छ। तथापि कलशको आगमनले नेपाली चलचित्रलाई त्यही पूर्णबहादुरको सारङ्गीको जस्ता दिनहरू फेरि फर्काउनेछ र हामी उहाँको सुखद भविष्यको कामना गर्दछौँ र चाँडै नै नेपाली चलचित्र उद्योगमा उहाँलाई स्वागत गर्न पाऊँ भन्ने अपेक्षा राख्दछौँ। अब अघि जलजीको बारेमा कुरा गर्दै गर्दा यहाँ ऋषिजीले भन्नुभएको थियो कि आज पनि नेपाली चलचित्रको लोकप्रिय अभिनेत्रीको नाम लिनुपर्दा जलजीको नाम अग्रपङ्क्तिमा आउँछ। आज यति धेरै भागादौड थियो, मैले मेरो आमालाई एयरपोर्टमा पुर्याउनु पर्ने थियो, त्यहाँ जाम भयो। त्यस पछाडि बिचैमा बाटोमा खबर आयो कि जितु, आज हाम्रो भाइ जितु नेपालजीको आमाको स्वर्गारोहण भयो भनेर हामी त्यतातिर मोड्यौँ र त्यहाँबाट फर्किँदै गर्दा एकजना हाम्रो निर्माता साथी हुनुहुन्छ, उहाँले भन्नुभयो कि म कहाँ जाने हुनुहुन्छ भनेर। मैले भने यस्तो यस्तो जलजीको कार्यक्रम छ त्यहाँ जाँदैछु भनेपछि ओहो ल जलजी त मलाई भेट्नै छ। उहाँले त मैले भने भोलि त उहाँ जाँदै हुनुहुन्छ।
भनेको होइन, आज जसरी हुन्छ मलाई पनि लिएर जानुहोस् भनेपछि चलचित्र लास्ट शरणमका निर्माता नवीन श्रेष्ठजीले यतिखेर यहाँ आउनुभएको छ। प्रिय जलजीसँग भेटाइदिने मैले बाचा गरेको थिएँ, मैले भेटाइदिएको छु।
नमस्ते सबैमा।
लास्ट शरणमको निर्माता हुनुहुन्छ, अहिले उहाँको चलचित्र चर्चामा पनि छ।
वचन गर्न मन थियो एउटा यो हजुर फिल्म बनाइरहेको छु, हजुरहरूले गर्नुहोस् भन्ने इच्छा थियो मलाई।
Best wishes.
आज यो जुऱ्यो, फेरि याद हुनुहुन्छ यो थाहा भएपछि यो लगाइदिएमा।
हजुर। Thank you so much. Please, please.
धेरै धेरै धन्यवाद नवीनजी, मैले तपाईँलाई दिएको वचन पुरा गरेको छु।
यस्तो मेरो खुसीको व्याख्यै छैन। Thank you so much. त्यो एकदम कति ठुलो इम्प्याक्ट बनाउन सक्छ त्यो, म कसरी भनौँ, म भन्ने नै शब्द छैन। एकदम एकदमै खुसी छु म। र मैले किन नेपाल छानेँ र म किन चाहिँ शिक्षा नै सुरु गरेँ भन्दा चाहिँ अफकोर्स म नेपाल छान्छु, मैले एकदम माया गर्ने देश भएर। अनि किन शिक्षा भनेर मैले सुरु गरेँ भने हाम्रो देशमा एजुकेसन is एकदम नेसेसरी, not just हाम्रो देशमा बट एभ्रिवेयर। शिक्षा मैले भने जस्तै एकदमै लाइफको जरुरी चिज हो। अनि मैले अब कसरी मेरो भाइ बहिनीहरूलाई मेरो नेपाल देशमा मद्दत गर्ने भनेको शिक्षाबाटै हो, त्यहीबाट मैले सुरु गरेँ।
मेरो त खुसीको सीमै छैन। सबैभन्दा पहिले त मैले सिनेमामा काम गर्दा गर्दै म अमेरिका गएको 17 वर्ष भएछ। अनि यो ग्यापमा चाहिँ जुन मैले फिल्म, अब भनौँ न फिल्म गर्न पाइनँ, तर मैले कलशलाई जुन एउटा संस्कार, एउटा नेपाली, तिमी नेपालको छोरी हौ भनेर जुन मैले एउटा सिकाउने मौका पाएँ, यो टाइम पाएँ, मलाई त एकदम खुसी लाग्छ है। अनि जब उसले चाहिँ एकदम पहिलेदेखि नै नेपालसँगको यस्तो अट्याचमेन्ट छ उसलाई कि म जे गरौँ नेपाल कहीँ बाबु कहीँ भेकेसन जाने, नेपाल जाउँ न, यो खाउँ न, एकदम रिसर्च गर्ने कहाँ के छ, ओहो यहाँ जान पाए हुन्थ्यो, त्यहाँ जान पाए हुन्थ्यो। एकदम जब उसले चाहिँ मलाई नेपालको शिक्षा सम्बन्धी, एजुकेसन सम्बन्धी चाहिँ केही गर्नु मन छ भनेपछि त डेफिनेटली मेरो श्रीमान, मेरो चाहिँ एकदमै सपोर्ट, अनि मलाई एकदमै खुसी लाग्यो।
होइन, दुईटा मम्मीहरूको त्यागलाई कलशले यो उमेरमा कसरी बुझ्नु भएको छ, कस्तो लाग्छ उहाँहरूको यति धेरै सेक्रिफाइसलाई?
Very deep question. ल, नो नो बिचरा, यो okay बाबा, होइन किन, it's okay.
I'm so sorry है, मैले तपाईँलाई हर्ट गर्न खोजेको होइन। I'm so sorry.
बिचरा आमालाई सम्झिहाल्नु उसले। ठिक छ, न्यापकिन छ है, न्यापकिन
सेकेन्ड मुभी, उसको फर्स्ट लिडिङ रोलको मुभी अवतारको स्टार राजेश हमाल अङ्कल। अनि त्यो पछि अर्डरमा चाहिँ नगरौँ होला। ओके, मम्मीको फिल्महरू घुम्टो विथ दिलीप रायमाझी मामा, यो मायाको सागर छ, क्रोध मम्मीको 2006को लास्ट मुभी अमेरिका आउन अगाडिको छ, 16 वर्ष जोवन छ,
बुहारी माउती दाई, भेरी गुड।
बुहारी माउती दाई, माउती दाई, हजुर त्यो चाहिँ मेरो फेभरेट मुभीहरूमा पर्छ। हजुर,
हजुर,
ओके, सो मामुको फिल्म, ओके, सो मामुको फिल्मको कुन चाहिँ गीत चाहिँ तपाईँलाई अहिले पनि गुनगुनाउन आउँछ? अलिकति गुनगुनाएर सुनाउनु न त।
अब गाउन त अलिकति सक्दिनँ, तर म तपाईँलाई मेरो फेभरेट गीतहरू चाहिँ भन्छु। यो मायाको सागरको फर्स्ट अफ अल, अनि घुम्टोको घुम्टो तिम्रो लौ हटाऊ, त्यो चाहिँ मेरो फेभरेट गीत हो। हजुर
ओके, सो भोलि पर्सि अब तपाईँले फिल्म गर्नुभयो भने पनि अहिले त तपाईँले माइन्ड मेकअप गर्नुभएको छैन, कस्तो खालको फिल्म चाहिँ गर्न रुचाउनुहुन्छ?
हजुर हजुर
मम्मीको कुन चाहिँ फिल्म जस्तो त्यो यो क्यारेक्टर चाहिँ, मम्मीको यो क्यारेक्टर चाहिँ मलाई एकदम राम्रो छ, म पनि यस्तै गर्छु भन्ने कुन चाहिँ फिल्म छ?
हजुर, thank you so much. त्योमा चाहिँ मम्मीको एउटा फिल्म छ जे भयो राम्रै भयो, त्यसको कस्तो स्ट्रङ ओपिनियनेटेड क्यारेक्टर छ, त्यो चाहिँ त्यस्तै गर्न पाए हुन्थ्यो।
हरिवंश अङ्कलसँग।
हजुर।
Thank you.